आज इन्द्रजात्रा आधिकारिक रूपमा प्रारम्भ हुन गइरहेको छ। विशेष गरेर आज केही सेकेन्डभित्र यहाँ इन्द्रजात्राको इन्द्रध्वज उत्थान गर्ने कार्यक्रम सुचारू हुन लागेको हामी यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बसन्तपुरको गुर्जु पल्टनको शुभ साइत सहित इन्द्रध्वजको उत्थान भइरहेको छ। आजबाट प्रारम्भिक रूपमा इन्द्रजात्रा सुरु भएको छ। बसन्तपुर हनुमानढोका दरबार क्षेत्रमा रहेको गुर्जु पल्टनको चार तोपको सलामी सहित इन्द्रध्वज उत्थान यानि कि योसी ठडाउने कार्य भइरहेको छ। आजको दिनमा योसी ठडाइसके पश्चात, लिङ्गो ठडाइसके पश्चात आजको दिनबाट इन्द्रजात्रा सुरु हुन्छ र उपत्यकाभित्र धुमधामका साथ इन्द्रजात्रा मनाइने परम्परा प्रचलन रहेको छ। इन्द्रजात्राको सम्पूर्ण तयारी भइसके पश्चात आज 10:31 इन्द्रध्वज यानि कि लिङ्गो अथवा नेपाली भाषामा योसी भनिन्छ, योसी ठडाउने कार्य शुभ साहित शुभ मुहुर्तमा भइरहेको छ। नेपाली सेनाका जवान सहित अन्य विभिन्न गुठी र विभिन्न सङ्घ संस्थाका मानिसहरूको उपस्थिति रहेको छ र त्यही अनुरूपले लिङ्गो यानि कि योसी ठडाउने प्रक्रिया प्रत्यक्ष रूपमा भइरहेको छ र देखाइरहेका छौँ। 2082 सालको इन्द्रजात्रा प्रारम्भ भएको छ। दर्शकवृन्द, करिब करिब 8 दिन इन्द्रजात्रा धुमधामका साथ मनाइने गरिन्छ। प्रत्येक दिनको आफ्नै विशेषता छ र लामो समय इन्द्रजात्राको तयारीमा जुटिरहँदाखेरि विभिन्न तयारीका क्रममा पनि विभिन्न चाडपर्व तथा विभिन्न परम्परागत शैलीहरू पनि हुने गरेका छन्। जुन अहिले यो ठडाइएको योसी छ, यो योसी भक्तपुरको जङ्गलबाट ल्याइएको थियो र भोटाहाटीमा राखिन्छ। भोटाहाटीबाट यहाँसम्म बसन्तपुरसम्म घिसारेर यहाँ ल्याउने प्रचलन रहेको छ। थोरै गुर्जु पल्टनका जवानहरूले तोप पड्काएर योसी उत्थान गर्ने दिनको सूत्रपात गरिएको छ र यसरी इन्द्रध्वज ठडाएसँगै काठमाडौँ उपत्यकामा 8 दिनसम्म चल्ने यो जात्रा औपचारिक रूपमा सुरु भएको छ। विशेष गरेर आजकै दिनमा विभिन्न लाखेका नाचदेखि लिएर देवी देवताको रथ यात्राहरू पनि हुने गरेका छन्। पुलुकिसीको खेल लगायतका परम्परागत संस्कार संस्कृति यस जात्राको विशेष आकर्षण रहने आएको छ। र 8 दिन मनाइने जात्रामा भाद्र 21 गते कुमारी, गणेश र भैरव रथ यात्रा सुरु हुनेछ। भोलिबाट कुमारी, गणेश र भैरव रथ यात्रा सुरु हुनेछ र इन्द्र जात्राका लागि रथ यात्रा अन्तर्गत भाद्र 22 गते माथिल्लो टोलमा रथ यात्रा, भाद्र 26 गते बिहिबार नानिसा यात्रा, सोही दिन रातको 10:31 शुभ साइतमा योसी थलेगो अर्थात् इन्द्रध्वज ढलाइसँगै यस वर्षको इन्द्रजात्रा समापन हुनेछ। र इन्द्रजात्राको बारेमा सनातन धर्म साहित्य तथा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु पुराण, हरिवंश पुराण, हरेक पुराणहरूमा चाहिँ इन्द्र जात्राको वर्णन गरेको पाइन्छ। मिथक अनुसार स्वर्गका राजा इन्द्र आमा वसुन्धरा देवीलाई नित्य पूजाका लागि चाहिने पारिजातको फुल खोज्दै काठमाडौँ उपत्यका आएका थिए। बगैँचामा कोलेको पारिजातको फुल नसोधी टिप्न लाग्दा स्थानीयले चोर भन्दै इन्द्र देवतालाई बाँधेर राखेका थिए। पछि स्वर्गमा इन्द्र हराएको हल्लीखल्ली मचिएको थियो। दिव्य दृष्टिले हेर्दा इन्द्रलाई काठमाडौँवासीले बन्धनमा पारेको देखेर छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन स्वयं वसुन्धरा काठमाडौँ आएको जनविश्वास पनि रहेको छ। इन्द्र जात्रामा राष्ट्र प्रमुखको उपस्थिति हुने परम्परा जयप्रकाश मल्लको पालादेखि चलिआएको विश्वास मानिन्छ। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ यात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्दथे भन्ने खालका विभिन्न लोककथनहरूमा पनि पाइने गरेको छ। विशेष इन्द्र जात्रामा कुमारी, गणेश र भैरवको रथ यात्रा, लाखेनाच आदि विधिवत रूपमा हुने गरेको छ र केही समय पश्चात मजिपा लाखे घरमा लाखे नाच निकाल्ने परम्परा रहेको छ। त्यसको तयारी पनि चलिरहेको छ र केही समय पश्चात मजिपा लाखे निकालिन्छ लाखे घरबाट, लाखे नानी स्थानबाट। र यही भाद्र 26 गते श्वेत भैरवको मुखमा जडित ननिवार्य सर्वसाधारणका लागि खटु फ्याँकी भनी कालो जाँच प्रसादका रूपमा खुवाउने चलन छ। खटु फ्याँकेको अन्तिम दिन नानीचा या भनेर गणेश भैरव र कुमारीको तिनवटै रथलाई किलागल परिक्रमा पनि गराइने गरेको छ। र जात्रा अवधिभर असल चोकको किराँती राजा यलम्बरको शिर मानिने आकाश भैरवको मूर्ति मन्दिरको बाहिर ल्याई खट सजाएर राख्ने प्रचलन पनि रहेको छ। लाखेनाच, इन्द्रको वाहन, एरावत हात्तीको प्रतीक पुलुकिसी नाच, कुमारी घर अगाडि रहेको त्रैलोक्य नारायण मन्दिरमा विशेष दश अवतार नाच र विभिन्न डबलीमा देवीनाच नचाइन्छ। अझै पनि बसन्तपुर दरबार क्षेत्रका गुर्जो पल्टनका अधिकारीहरूले तोपसहित यस मुहुर्तको स्वागत गरिरहेका छन्। विशेष पूजाआजा हुने केही समय पश्चात हुने गरेको छ। विभिन्न देवताहरू निकालिने प्रचलन पनि रहेको छ र इन्द्रध्वज यानि कि भक्तपुरबाट ल्याइएको लिङ्गो उत्थान भएको छ र आजकै मितिबाट 8 दिनसम्म लगातार काठमाडौँ उपत्यकाभित्र इन्द्र र काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहेका र वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले यस वर्षको इन्द्र जात्रामा विगतका वर्षहरूमा भन्दा केही फरक कार्यक्रमहरू समावेश गरेको पत्रकार सम्मेलन मार्फत जानकारी पनि गराएका थिए। जानकारी अनुसार चाहिँ यस वर्ष भिडियो डकुमेन्ट्री प्रतियोगिता, सम्पदा पद यात्रा, मेड इन काठमाडौँ मार्फत माटाका सामान बनाउने कलाको प्रत्यक्ष प्रदर्शनी र तस्बिरहरू प्रदर्शन समेत रहेको जानकारी गराएका थिए। त्यस्तै जात्राको लागि विशेष बजेट अभाव रहँदै आएको र परम्परागत शैलीमा मनाउने प्रचलन हट्दै आएको र यसलाई परम्परागत शैलीमा मनाउनु पर्ने र मौलिक संस्कृति लोप हुन नदिने भन्दै यो जात्रा चाहिँ मान्छेको जात्रा नबनाइदिन विशेष काठमाडौँ महानगरपालिकालाई आग्रह पनि गरेका थिए। 20 नम्बर वडाका अध्यक्ष राजेन्द्र अगाडि जात्राकै विषयमा काठमाडौँ महानगरपालिकामा विशेष भएको विशेष जात्राको माहौल बनेको कारणले गर्दाखेरि विशेष गरेर विभिन्न काठमाडौँका उपत्यकाका क्षेत्रका विशेष ठाउँहरूमा सवारी साधनको चाप पनि बढ्ने र ट्राफिक व्यवस्थापन त्यही अनुसारले गरिएको पनि छ। विशेष गरेर प्रहरी विभागका प्रहरी निरीक्षक किरण मल्लले विगतको समयमा भएका समस्या तथा ट्राफिक व्यवस्थापनमा भएको समस्यालाई उल्लेख गर्दै यस वर्ष